पूर्वी नाका काकरभिट्टामा आजबाट यात्रु सहायता कक्ष सञ्चालनमा आएको छ। नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली एवं छठ पर्वलाई लक्षित गरेर आजबाट झापाको पूर्वी नाका काकरभिट्टा सहित विभिन्न स्थानमा यात्रु सहायता कक्ष हेल्प डेस्क सञ्चालनमा आएको हो। यात्रुहरूलाई सहज र सुरक्षित यात्राका लागि झापाको पूर्वी सीमावर्ती सहर काकरभिट्टाको बस पार्कमा यात्रु सहायता कक्ष हेल्प डेस्क स्थापना गरिएको छ भने बुधबारे बिर्तामोड र दमकमा समेत नागरिक सहायता कक्ष राखिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी निरीक्षक गणेश पौडेलले जानकारी दिए।
Are you planning to go abroad for higher studies? Visit Grace International Education and Migration. We know you have lots of queries, and we have the right knowledge and the strength to help you reach your dream university. In the end, what really matters for us is your satisfaction and well-being. Grace International Education and Migration, connecting life and learning.
आज मंगलबार एक औपचारिक कार्यक्रमका बीच झापाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले यात्रु सहायता कक्षको उद्घाटन गरेका हुन्। चाडपर्वको समयमा टाढा टाढाबाट आएर समस्यामा परेका यात्रु, चालक तथा सहचालक सबैलाई प्रारम्भिक जानकारी सहित सहजीकरण गर्ने उद्देश्यले हेल्प डेस्क सञ्चालनमा ल्याइएको हो। जिल्ला प्रहरी कार्यालय झापा, जिल्ला ट्राफिक प्रहरी कार्यालय झापा, इलाका प्रहरी कार्यालय काकरभिट्टा मातहतका प्रहरी कार्यालय तथा यातायात व्यवसायी संस्था समेतको समन्वय र सहकार्यमा यात्रु सहायता कक्ष आजबाट सञ्चालनमा ल्याइएको हो। यात्राको क्रममा कुनै प्रकारको असहज महसुस भएमा र सामान छुटेमा नजिकैको यात्रु सहायता कक्षमा सम्पर्क गर्न र सहयोग लिन समेत प्रहरीको अनुरोध छ। यात्रु सहायता कक्षको शुभारम्भ गर्दै झापाका प्रमुख जिल्ला अधिकारी बास्तोलाले यात्रुहरूलाई ठगीबाट बच्न यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेका छन्। हरेक स्थानको भाडा दर र समय तालिका यात्रु सहायता कक्षमा अनिवार्य राख्न र नागरिकहरूलाई सहजीकरण गर्न समेत उनले निर्देशन दिएका छन्।
यातायात व्यवसायलाई व्यवस्थित गर्ने, ठगी नियन्त्रण गर्ने, गुनासो सुनवाई गर्ने र यात्रुहरूलाई सहजीकरण गरी सहज रूपमा गन्तव्यमा पुर्याउने लक्ष्यका साथ झापाको 5 ठाउँमा आजबाट यात्रु सहायता कक्ष सञ्चालन गर्नुभएकोमा यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
कार्यक्रमको अध्यक्षता गर्दै जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक मिलन केसीले दशैं, तिहार र छठमा अभियानका साथ विशेष सुरक्षा योजना सुरु गरेको र यसमा सबैले समन्वय गरेर अगाडि बढ्न समेत आग्रह गरेका छन्। साथै चाडपर्वलाई लक्षित गरी जिल्लामा एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागबाट पनि जिल्लाका विभिन्न स्थान तथा राजमार्गमा सुरक्षा गस्तीहरू बढाइएको बताइएको छ।
र यस्तै विभिन्न यो झापा जिल्लाका विभिन्न ठाउँहरूमा पनि सहायता कक्षहरू स्थापना आजका मितिबाट सुरु भएको छ। यात्रुहरूलाई सहजीकरण गर्नको निमित्त, यात्रुहरूलाई ठिक ठाउँमा गन्तव्यमा पुर्याउनको निमित्त, यात्रुहरूलाई विभिन्न खाले हेरेसमेन्टहरू नहोस् भन्लाई त्यसलाई सहजीकरण गर्नको निमित्त ठुलो मात्रामा यो भेहिकलको मुभमेन्ट हुने र गन्तव्यमा पुग्ने मान्छेहरू हामी छौँ यो चाडबाडको सन्दर्भमा। त्यसो भएको हुनाले मान्छेहरूको यो ठुलो समूहलाई व्यवस्थित गरेर आफ्नो ठाउँ पुग्नको निमित्त उपयुक्त ढङ्गले पुग्न सकुन् भन्ने उद्देश्यका लागि हामीले यो नागरिक सहायता कक्ष, यात्रु सहायता कक्ष हामीले स्थापना गरेका छौँ।
यातायात व्यवस्था कार्यालय झापाका प्रमुख प्रेमप्रसाद सापकोटाले सबैले आफ्नो क्षेत्रबाट जिम्मेवारी पूरा गर्दा सवारी दुर्घटना न्यूनीकरण हुन सक्ने बताए। उनले ट्राफिक नियमको पूर्ण पालना चालकले मात्र नभएर यात्रुहरूले समेत गर्नुपर्नेमा जोड दिए।
र कहिलेकाहीँ म स्वयं यात्रु भएर हिँड्दाखेरि म आफ्नै परिवारलाई भन्छु, कमसेकम बस स्टपमासम्म हिँडेर जाउँ, त्यहाँबाट बसमा चढौँ। तर म अलिकति सोध्छु, त्यसो भयो भने अनुशासनको दायरा बढ्दै जाला। तर हामी कहिलेकाहीँ कसैको भनाइलाई नकार्न सक्दैनौँ। परिवारका सदस्यहरूले भनिदिनुहुन्छ, होइन यहीँबाट चढौँ बाबु, बिचैमा गाडी रोकौँ भन्नुहुन्छ। सायद त्यो गाडी बिचमा हात उठाउँदा रोकिन्छ। हुन त त्यो पेसेन्जर पक्षबाट अथवा यात्रु पक्षबाट ठुलो कमजोरी हो, मैले पनि महसुस गरेको छु।
कार्यक्रममा मेचीनगर नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष ललित बहादुर तामाङ, पूर्व मेची बस व्यवसायी प्रणालीका निवर्तमान अध्यक्ष विष्णु कुमार श्रेष्ठ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष राजकुमार सुवेदी, मेची सामुदायिक सेवा केन्द्र काकरभिट्टाका अध्यक्ष मुक्ति पौडेल, डिल्लीराम घिमिरे लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रमको सञ्चालन जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका ट्राफिक प्रहरी निरीक्षक गणेश पौडेलले गरेका थिए। सोही अवसरमा सडक सुरक्षा र अनुशासन कायम राख्दै कुशल सवारी चालकको जिम्मेवारीमा इमान्दारिता साथ सवारी चलाउने लामो तथा छोटो दूरीका युरो यातायात डिलक्सका चालक मेचीनगर 6 का गोपाल पौडेल र नागरिक यातायातका चालक मेचीनगर 10 का विष्णु सार्कीलाई प्रमाणपत्र सहित सम्मान गरिएको थियो।